बोल्नुभयो?
म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष बोल्दैछु।
वैदेशिक रोजगारको के अध्यक्ष अरे?
वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष बोल्दैछु।
भन्नुहोस् न।
यो खेमबहादुर कुमार भन्ने चिन्नुहुन्छ तपाईँले?
हजुर?
खेमबहादुर कुमार परासीको।
चिने सर।
तपाईँले उहाँलाई कहाँ कहाँ बेलारुस, अफ्रिका कहाँ कहाँ पठाउनु भयो तपाईँले?
मैले पठाएको होइन।
अनि तपाईँको नाममा पैसा गएको छ त? तपाईँले पैसा लिएको देखिन्छ त यहाँ?
होइन, पैसा डाइरेक्ट दिएको छ।
कसले?
पैसा डाइरेक्ट दिएको छ प्रेम सरलाई।
प्रेम सरलाई दियो। प्रेम सर कहाँ हुनुहुन्छ?
उहाँ दिल्लीमा हुनुहुन्छ।
अनि उहाँ यस्तो काम गर्नुहुन्छ, तपाईँको कुन मेन पावर हो?
मेन पावर त उहाँको खै हो, उहाँको मेन पावर वर्ल्ड वाइड भन्ने मेन पावर हो।
उहाँको मेन पावरै छैन। मेन पावरको नाममा पैसा हालेको छैन, तपाईँको नाममा पैसा हालेको छ। यो पैसा तुरुन्त फिर्ता गराउनुहोस् कि के गर्नुहुन्छ तपाईँ? यो बेलारुस र अफ्रिका भिजिट भिसामा मान्छेले पठाउने यो अधिकार चाहिँ तपाईँहरूले कहाँबाट प्राप्त भयो?
त्यो मैले पठाएको होइन, प्रेम सरलाई भन्नुपर्छ।
अनि पैसा चाहिँ तपाईँले लिनु भएको छ नि त, तपाईँले मुद्दा लाग्ने भयो नि त।
पैसा ल्याएको अनुसारले उहाँले फेरि काम गरिदिनु भएको छ नि फेरि।
के काम गरिदिनु भयो उहाँले? बेलारुस पठाएर अफ्रिका पठाएर चाहिँ मान्छे पीडित भएर फर्केर आएको, त्यही हो काम गरेको?
होइन, फेरि पठाउँछु भन्नुभएको छ।
फेरि किन त जाँदैन नि? अब तपाईँले भने जे जे भने त्यो त्यो गर्नुपर्छ। दुईपल्ट अफ्रिका बेलारुस जस्तो देश, अफ्रिका जस्तो देशमा पठाएर मान्छेले काम लगाउन नसकेर बिचरा दुःख पाएर यहाँ फर्केर आएर बाटोमा हिँडिरहेछ। तपाईँलाई अलिकति पनि मानवता छैन?
ऋण पनि त्यतिकै छ।
होइन, फर्केर हिँडेको छैन, सम्झाउँदैछु भन्दै।
के सम्झाउनुहुन्छ तपाईँले? कति वर्ष भयो भन्नु त? पैसा यो काम गरेको कति वर्ष भयो?
यो डुबेको 5
पैसा त प्रेम सर र खेम, त्यो खेम भान्जालाई थाहा छ।
यो प्रेम सरको कुरो छ, प्रेम सरको त थुप्रै यहाँ धेरै केस छ वैदेशिक रोजगार विभागमा। यो कुरा गरेर साध्य छैन। तपाईँले यो पैसा कहिले फर्काइदिने भन्नुहोस्। तपाईँ यो पैसा फर्काइदिनुहोस्।
त्यो मलाई थाहा भएन, होइन, प्रेम
कस्तो थाहा छैन? तपाईँको खातामा गएको तपाईँले थाहा हुँदैन? के अरे दलबहादुर गुरुङजी, कस्तो गैर जिम्मेवारी कुरा नगर्नु। तपाईँको खातामा गएको कुरा मलाई थाहा छैन भनेर कानुनले तपाईँलाई छुट दिन्छ? कानुनभन्दा माथि हो तपाईँ?
सल्लाह लिनुपर्छ, उहाँसँग भन्नुपर्छ कति पैसा गयो भनेर। खेम बहादुर।
कति पनि होइन, 8,75,000 पैसा दिएको त 8,75,000 पैसा फर्काउनुहोस्। तपाईँले मान्छेलाई हेर्नुहोस् त, यत्रो सोझो मान्छेलाई बेलारुस पुऱ्याएको रहेछ अनि अफ्रिकामा पुऱ्याएको छ, अझ फेरि पठाउने। तपाईँलाई अलिकति पनि अलिक नैतिकता हुँदैन साथी हो? नैतिकता पनि राख्नुहोस् न। गर्ने पनि गरिबको छोरा दुखी गरिबलाई गर्ने पनि एउटा ठिक हुन्छ नि, कतिसम्म गर्ने भन्ने कुरा हुन्छ नि। तपाईँहरूले यो त साह्रै अन्याय गरेको होइन र? तपाईँको छोरा परेको भए, तपाईँको भाइ परेको भए तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त गुरुङजी?
होइन, कुरा त त्यो तपाईँले सही नै भन्नुभयो, तर प्रेम सरसँग सल्लाह लिनुपर्छ, पठाउँछु भनेछ काम।
अनि? अरू थाहा भएन तपाईँहरू दुईजनाको नाममा। अब यो सम्बन्धित निकायमा हामी पठाइदिन्छौँ, हामीले बाटो देखाउने हो है। मानवताको नाताले मैले जानकारी मात्रै गराएको, तर यस्तो गलत काम कहिले नगर्नु होला। गरिबको छोराको अधिकारमाथि खेलवाड नगर्नु होला तपाईँहरू। तपाईँहरू कानुनभन्दा माथि मान्छे होइन, बुझ्नुभयो?
हजुर।
गर्ने पनि हद हुन्छ नि गाडी। एक एक वर्ष भइसक्यो मान्छेले कहाँ कहाँ दुनियाँ दुईवटा तिनवटा मुलुकमा पुर्याएर अझै फेरि पठाउँछु भनिरहने। अर्काको पैसा फिर्ता गर्नु पर्दैन काम नभएपछि? त यस्तो काम कहिले नगर्नु होला है दलबहादुरजी।
ए हजुर सर, हजुर हजुर।